स्वरूप थियो। त्यसरी नै मधेसी दलितहरूको आन्दोलनको सम्झौता स्वरूप अन्तरिम संविधान 2063 आएको थियो र त्यो अन्तरिम संविधानलाई टेकेर यो अहिलेको नेपालको संविधान 2072 आउनु पर्ने थियो। तर विडम्बना, यो अहिलेको नेपालको संविधान 2072 अहिले अग्रगामी हुनुपर्ने ठाउँमा अझ 2047 सालको संविधानमा हामीलाई पुर्याइएको छ। अहिले म त्यो फेरि धाराहरूमा आउँछु। अघि उहाँले त्यो धाराको बारेमा भनिदिनु भएकोले गर्दा म महत्त्वपूर्ण धाराहरू हजुरहरू समक्ष राख्न गइरहेको छु। यो नेपालको संविधान 2072 को धारा 7 मा के लेखिएको छ भने
खोलामा नभए
यो देवनागरी लिपिमा लेखिएको
मुकेलमा
नभए
चाहिँ
जागेलमा
यी मेला
सरकारको कामकाजीको भाषा हुनेछ भनेर लेखेको छ।
रागे
त्यसरी नै
जागेलमा
ए
7 उपधारा 2 मा फेरि के लेखिएको छ भने
लौ त लौ मालिक त्यसको
के प्रदेशले चाहिँ कानुन बनाएर चाहिँ सरकारी कामकाजको भाषा निश्चित गर्नेछ भनेर भनेको छ।
ससुरालीमा खाने का
हेर्नु, जबकि 2063 को संविधानमै चाहिँ राज्यका सबै निकायमा
ससुराली राज्य पिछे
महिलाहरू
मातृभाषाको प्रयोग गरिनेछ भनेर आइसकेको थियो। हेर्नु, भनेपछि त्यो 2063 को संविधान भन्दा त त्यो अझ अग्रगामी आउनुपर्ने हो, तर त्यो नभएर हामीलाई यो जुन अघिले पनि भन्नुभयो उत्कृष्ट संविधान भनेर अहिले भनिरहेको छ, संसारकै उत्कृष्ट संविधान त हाम्रो अग्रगामी नभएर त 2047 सालको संविधानमा हामीलाई पुर्याइदियो, पछाडि हामीलाई पुर्याइदिएको छ।
गाउँमेखहरू।
त्यसरी नै धारा 4 मा के लेखिएको छ भने धर्मनिरपेक्षसँगै
समय कम हुने भयो।
9 बजे जाने होला नि, 9 बजे जाने
सनातन धर्म सनातन भनेर जोडिएर आएको छ।
9 बजे
अँ पकाउन
हेर्नुहोस् है, अब यो सनातन भनेको के भन्दाखेरि यो प्रज्ञा
8तिर जान्छु म त यहीँबाट जाने तर
भोलि आएपछि
प्रतिष्ठान, यो नेपालको प्रज्ञा प्रतिष्ठानले चाहिँ निकालेको एउटा डिक्सनरी
यहाँ बसेर भोलि यहीँबाट हेर्नु, पर्सि हेर्नु
हाम्रो म त 9 बजे 9 बजे
छ, त्यसमा के भनेको छ भने सनातन भनेको हालको सन्दर्भमा हिन्दू धर्मलाई जनाउँछ भनेर लेखेको छ।
9 बजे आउनुहोस् न, विवाह।
हेर्नु, जबकि यो
पैसा एक सुका पनि खर्च नगज भन्दा त पैसा खर्च गर्नु
नेपालको अन्तरिम संविधान 2063मै धर्मनिरपेक्षता भनेर त सुनिश्चित भइसकेको थियो नि।
पैसा नदिए कोष पनि नगज भन्दा पैसा दिन पऱ्यो त नि।
भनेपछि हामीलाई त फेरि 2047 सालकै संविधानमा पुर्यायो, जबकि प्रस्तावनामा के लेखिएको छ?
कोष नबुझाइकन खर्च गर्नुहुन्छ भने चाहिँ
प्रस्तावनामा चाहिँ अग्रगामी पुनर्संरचना हुने, अग्रगामी संविधान हुने,
थियो होला पैसा।
अलिकति होला होइन, पैसालाई त्यसरी जनाउनु पर्दैन।
सबैको अस्तित्व समेट्ने भनेर भनेको छ। तर यो संविधानले के गरेको छ भने अग्रगामी होइन कि हामीलाई फेरि पश्चगामी, हामीलाई फेरि 2047कै संविधानमा पुर्याएको छ।
पैसा हुने सेवा अडिट नभएको
भनेपछि यत्रो योगदान दिएर यत्रो हजारौँ हजारौँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बलिदान दिएको यत्रो आन्दोलनहरू, आदिवासीहरूको आन्दोलनको सम्झौता, यत्रो दलितहरूले गरेको आन्दोलनको सम्झौता, यत्रो मधेसीहरूले गरेको,
अडिट नभएको के अडिट
अलिक स्ट्यान्ड
सबै महिलाहरूले गरेको सबै सम्झौताहरूलाई रद्दी टोकरीमा फ्याँकिदिएको छ। त्यसरी नै म अब धेरै नराखौँ, म एउटा महिलाको पनि प्रमुख इन्चार्ज भएकोले गर्दा महिलाको कुरा चाहिँ मैले राख्नुपर्छ जस्तो लाग्छ। धारा 38मा महिलाको बारेमा लेखेको छ, हेर्नुहोस् है।
हाम्रो
यो महिलाको बारेमा पनि संविधान आउनुभन्दा अगाडि के भनेर प्रचार प्रसार गरियो भने महिला मैत्री संविधान आएको छ भनेर एकदमै यो कुराहरू पत्र पत्रिकामादेखि लिएर आयो।
सचिव सचिव भन्नु त पार्टीको
यसमा पनि के आएको छ भने अलिकति आउनु चाहिँ आएको छ। पहिला नेपालको अन्तरिम संविधान 2063मा समावेशी मात्रै भनेर लेखिएको थियो, तर अहिलेको यो नेपालको संविधान 2072मा चाहिँ समानुपातिक पनि भनेर आएको छ। तर त्यो समानुपातिकसँगै हाम्रो पार्टीको सिद्धान्त हामीले त के भन्छौँ भने जातीय जनसङ्ख्या।
भनेर भनेको छ नि। त्यस कारणले यो महिलाको पनि महिला मैत्री संविधान होइन, किनभने यो संविधानमा 33% भनेर अझै महिलाहरूलाई भएको छैन। यो कुरा म अलिकति हजुरहरूलाई यो अगाडिको संविधान जब पहिलो संविधान सभाको निर्वाचन भयो त्यसमा काङ्ग्रेसी महिलाहरूले हामी महिलाहरूलाई पनि 33% चाहिँ प्रतिनिधित्व हुनु पर्यो भनेर चाहिँ काङ्ग्रेसी नेताहरूको मिटिङमा कुराहरू राख्यो। त्यसरी राख्दाखेरि डाक्टर विनय रिजालले के भन्नुभएछ भने तपाईँहरूको 33% संविधानमा लेखेको छ भनेर चाहिँ महिलाहरूलाई लोप्पा खुवाइयो। भनेपछि मेन संविधान भनेको मूल संविधान, मूल कानुन त संविधान हो नि त। तर अहिलेसम्म महिलाको बारेमा त्यो समानुपातिक चाहिँ लेखियो, तर अहिले यो नयाँ संविधानमा पनि 33% भनेर विचार गरिएर आएको छैन। किनभने यो जबसम्म यो 33% यो हुँदैन तबसम्म महिलाहरूको जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व चाहिँ हुँदैन। यसै कारणले भारतमा म अलिकति हाम्रो महिला दिदीबहिनीहरू पनि अलिक विशेष हुनुहुन्छ र फेरि हामी महिलाको बारेमा चाहिँ एउटा के भनाइ छ भने महिलाको बारेमा पुरुषहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ भनेर भनिन्छ। त्यस कारणले गर्दा मैले हरेक पुरुषहरूको कार्यक्रममा महिलाको बारेमा, किनभने यो मलाई अनुभव भएको कुरा, म जब जिल्ला जिल्लामा प्रशिक्षण दिन जान्छु अनि त्यतिखेर हाम्रो महिला दिदीबहिनीहरू काचाकुचुक्क परेको लुगाहरू लाएर आउनुहुन्छ अनि के भन्नुहुन्छ भने म्याडम म त उयो रोडमा आएर यो लुगा लगाएर आएको भन्छ। किन भन्दाखेरि त श्रीमानले उनलाई घरबाट आउनै दिँदैन। जब राम्रो राम्रो प्रशिक्षण सुन्न, महिलाहरूलाई राजनीतिक अधिकार बुझ्न अहिले हाम्रो महिलाहरू एकदमै अग्रसर, एकदमै उत्सुक हुनुहुन्छ। तर श्रीमानहरूले हाम्रो सोसाइटीको स्ट्रक्चर भनौँ न, हाम्रो समाजको संरचना ढाँचा के छ भने महिलाहरू अहिले पनि घरभित्रै चारदिवारीभित्रै महिलाहरू चाहिँ बस्नुपर्छ भन्ने भावनाहरू छ, अहिले पनि रहेको छ।
बस हलमा त्यति भएको छैन।
त्यस कारणले गर्दा।